पुसको 24 गते फेरि त्यो समस्या आयो, हेमा म्यामले चङ्गाइदिनु भयो, एकदम भोला चङ्गा बनाउनु हेमा मलाई परमेश्वरको भारी पूर्ण आशीर्वाद रहोस् भन्न चाहन्छु।
हजुरको समय सकिएको छ।
स्वास्थ्यको सुविधा रमाउनु भन्न चाहन्छु। फेरि पनि अहिले समस्या आएको थियो, एकदमै मलाई समस्या आयो। मैले पितासित मागेँ, पिता हस्पिटल हजुर हो, मेरो लागि डाक्टर हजुर, मेरो लागि दबाई हजुर, मेरो लागि पिता माता सबै हजुर, पिता मेरो कोही छैन। हजुरले जुन दिनदेखि हुनुहुन्छ नौकार गरेर लाउनु भयो पिता, त्यो दिन हजुर भोला चङ्गा बनाउनु भएछ पिता, हजुर राज्यमा छु पिता, हजुरको माया गरिरहेछु पिता, मैले हस्पिटल जानुहोस् पिता भने एकदम मागेँ त त्यो पनि परमेश्वर पिताले खडा गर्नुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा मेरो पिताबाट म पनि केही पनि छैन, पितामा विश्वास गर्नुहोला। जसरी मलाई परमेश्वरले उठाएर हिँडाउनु भयो त्यसै गरी हजुरलाई पनि हिँडाउनुहुन्छ। कति ढाड दुख्थ्यो, कति कम्मर दुख्थ्यो, कति गोडा एकदम खोच्याउनु पर्थ्यो। परमेश्वरको राज्यमा आए पनि शैतानले उसो बाटो हिँडाउनु खोजेको थियो, तर परमेश्वरको शक्ति सामर्थ्यले मलाई भोला चङ्गा बनाउनु भयो। पिताहरूलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। पिता हजुरले जति पनि मागेको दिन्छु, सधैँ भेट्टाउनेछौ, झटक परमेश्वरलाई भयो।
Check, hello, check, hello.
पिताहरूलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हे मेरा सन्तान हो, तिमीहरू मेरो अन्य भाषा गर, मेरो प्रार्थना गर, मसित रमाऊ, मेरो वचनमा हिँड, मेरो भजन गाऊ भनेर जसरी परमेश्वरले भन्नुभयो त्यसै गरी हामी हिँडौँ। परमेश्वरले हामीलाई नदिने कुरा केही पनि छैन। विश्वास गर्नुहोला, आफ्नो परमेश्वरमा ढुक्क हुनुहोला, एकदम शान्त रहनुहोला। परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान हो, तिमीहरूलाई विभिन्न खालको दुःख हालत आउँछ, तर तिमीहरूले मलाई नबिर्साई मेरो सन्तान भन्नुहुने परमेश्वर हुनुहुन्छ। समस्या आयो भनेर परमेश्वर नभुल्नुहोला, परमेश्वरको विश्वास आफ्नो राख्नुहोला, भजन गमाए जस्तो एकदम मनमा भिजाएर राख्नुहोला। परमेश्वरले भन्नुभएको छ, हे परमेश्वर, हे मेरो सन्तान, जति पनि पृथ्वीभन्दा आकाश अग्लो छ त्योभन्दा धेरै मेरो ठुलो योजना छ मेरो सन्तान, तिमी धैर्य गर भन्नुभएको छ पिताले। धैर्य गर्नुहोला। परमेश्वर त्यही धैर्यको साथसाथै परमेश्वरले हामीलाई फल दिनुहुन्छ, हाम्रो समस्या हटाउनुहुन्छ, हाम्रो पाप हटाउनुहुन्छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। गुङ्गेकी रोमी जसको नौ अङ्गीकार भयो, गुङ्गेकी रोमी जसको नौ अङ्गीकार भयो, दुष्ट शैतान डराएर कता गयो गयो, दुष्ट शैतान डराएर कता कता गयो। परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद, दिनुहुन्छ सधैँ साथ, दिनुहुन्छ सधैँ साथ, परमेश्वरलाई धन्यवाद। मेरो वचन परमेश्वरले मलाई दिनुभएको गवाहीले र वचनले हजुरहरूको घर परिवारमा आफन्तमा इष्टमित्रमा जति छरछिमेकमा परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस्, सबैले दबाई भइरहोस् र मलाई पनि परमेश्वरले हजुरलाई दिएको गवाहीले मलाई दबाई भइसक्यो। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। यसै गवाहीमा कुनै गल्ती भएको छ भने परमेश्वरले क्षमा गरिसक्नुभयो भन्दै परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। म।
सर्वप्रथम त तिनी लोक सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा। त आज परमात्माको महिमाको दिन, आज स्वर्गीय भाषा बोल्ने दिन, आज परमात्मासँग कनेक्ट गर्ने दिन, हरेक दुःख कष्ट परमात्मालाई आज सुम्पिने दिन। त परमात्मा अनदेखे भइदेखेकाले यो समय परमात्मा खुद गर्दै हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा र धन्यवाद गर्छु। हाम्रो यस सत्यतालाई चिनाउनु हुने सम्पूर्णमा जीवित आत्मामा परमात्मा हुनुहुन्छ भनेर सो परमेश्वर चिनाउनु हुने हामीहरूको सम्पूर्णको एकदम अग्रज अगुवा शर्माजी हुनुहुन्छ, पोखरामा रहनुहुने शर्माजी र साथै साथमा यस कोपनहेगनमा रहनुहुने हामीहरूलाई पनि एकदम सत्यता हुनुहुन्छ है। रोगले दबेका र रोगले पिल्सिएकाहरू हो, तिम्रो जीवित आत्मामा म छु है भनेर आज हामीलाई यस कोपनहेगनमा पनि ल्याएर परमेश्वरको ज्योति बालिदिनु हुने हामीहरूको एकदम अग्रज अगुवा म्यामजी हुनुहुन्छ, सरजी हुनुहुन्छ उहाँहरू र साथै साथैमा यस मैपी शाखाबाट कोपनहेगनमा गएर म त रोगी शाखाका जो अगुवा सरजी हुनुहुन्छ, दुवै सरजी र दुवै मामजीमा एकै मुष्टमा अग्रज अगुवा सरप्रतिमा एकदम सम्पूर्णमा एकदम शिर नमन र नमन व्यक्त गर्न चाहन्छु र पिता परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र साथै साथमा परमेश्वरको कार्यमा म पनि अघि बढ्छु र परमात्माले चुन्नु भएको पवित्र लिडरप्रति र परमेश्वरमा भर भरोसा राखी हरेक त उद्धार भए म पनि उद्धार हुन्छु भनेर पवित्र आत्मा बनाएर पवित्र विश्वास गरेर आज यस पवित्र मन्दिरमा प्रवेश गर्नुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वरका राजदूतप्रति पनि म सानो थापाको तर्फबाट एकदम शिर नुहाएर नमन र नमस्कार गर्छु र पिता परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र साथै साथमा हामीहरूलाई एकदम उत्साहित परमेश्वरको भजनद्वारा उत्साहित बनाउनु हुने म्युजिक टिमको सरजीहरूप्रति पनि एकदम नमन व्यक्त गर्न चाहन्छु र पिता परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त परमेश्वर यो समय पिता योभन्दा 5 वर्ष अगाडि परमात्मा उहाँलाई चिन्नु नपाउँदा एकदम कष्ट थियो। त्यो परमात्मा आज परमात्माले चुनेर आज स्वर्गीय दूत खडा भएर परमेश्वरको मुख भएर आज परमेश्वर हुनुहुन्छ भनेर, जीवित परमेश्वर हुनुहुन्छ भनेर आज सुसमाचार मलाई सुनाउनु भयो। त मेरो दिदीमा परमेश्वर भएर बोल्नुभयो कि परमेश्वर हुनुहुन्छ है, परमेश्वरमा जाऊ र परमेश्वरमा उद्धार हुनेछ र परमेश्वरमा भरोसा गरेर आनन्दित हुनेछ भनेर आज परमेश्वर खुद उहाँको मुख भएर परमेश्वर बोल्नुभयो। त आज परमेश्वरले चुनेर आज यो स्थानमा आज परमात्माले खडा गरिदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा ग्रहण गरिदिनु भयो। परमात्माको स्वर्गीय दूत भएर र येशू मसीहको हातद्वारा भएर परमात्माले हाम्रो अग्रज अगुवा सरजीको आत्मा भएर गरिदिनु भयो। राजु सरजीमा पनि एकदम नमन भन्न चाहन्छु र पिता परमेश्वरको भरिपूर्ण आशिष बचिरहोस् भन्न चाहन्छु र चङ्गाइ गरिदिनु भयो। हाम्रो अगुवा सरजी हुनुहुन्छ राजु अधिकारी सरजी, उहाँलाई पनि एकदम शिरमा नमन व्यक्त गर्न चाहन्छु र पिता परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाई हो, विश्वास गर्नु नै सबैभन्दा उन्नति र विश्वासमा उद्धार पाइन्छ। त आज म पनि धेरै तर्पेको थियो, धेरै कष्ट थियो, त परम आत्माले आज चुनेर हरेक रोगलाई योभन्दा 5 वर्ष अगाडि मेरो पनि शरीरमा हरेक किसिमको अनि गिन्ती त्यो नराम्रो तत्त्वले शैतानी आत्माले त्यो नराम्रो चिज हालेको थियो भने आज परम आत्माले 4-5 वर्षको अवधिमा परमेश्वरले ती नराम्रो रोग जति यस शरीरबाट हमेसाको लागि येशू मसीहद्वारा दूर गरिसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज परम आत्माले भन्नुभएको छ, हे मेरा पवित्र सन्तान, ममा विश्वास गर। जसले ममा विश्वास गर्छ मैले त्यसलाई के गर्नेछु त, मैले उद्धार गरिदिनेछु। त परम आत्मा यो समय विश्वासद्वारा होइन, विश्वासमा उद्धार छ है मेरा सन्तान, मन कतै नढकमकाऊ, तिमीलाई मैले मन नढकमकाउन नगर, तिमीलाई ती वचन दिनेछु, ती वचनलाई मुखमा आत्मामा खेलाऊ र तिमी मुख आँ गरेर त्यो वचन मैले हालिदिनेछु। तिम्रो सोचबाट नगर मेरा सन्तान, मैले दिएको सोचबाट गर। त आज परम आत्मा परमेश्वर के हुनुहुन्छ त? मनुष्यमा असम्भव थियो त आज परमात्मामा आज सम्भव गरेर आज परमेश्वरले के गर्छ देखाउनु भयो। हरेक रोग थियो, हरेक कष्ट थियो, हरेक दलदलमा फसेर आएका थियो। त शैतानी आत्माले हामीलाई त तर्पाई तर्पाई राखेको थियो। जसो गरी मकै पिल्सिएको मकै थियो त्यो त्यसै गरी पिल्सिएर राखेको थियो। हरेक अनेक गिन्ती रोग ल्याएर त्यो शैतानीले तर्पाई राखेको थियो। त आजमा त परम आत्मा के भन्नुभएको छ त, तिम्रो आत्मामा म छु है। अब त आज आत्मामा चिनाउने हुने हामीहरूको सम्पूर्णको एकदम अग्रज अगुवाप्रति पनि म फेरि शिर नुहाएर नमन व्यक्त गर्न चाहन्छु। त आज उहाँको मुख र बिन्दु भएर हरेक वचनद्वारा आज हामीलाई वचनको पालना गर। त परमेश्वरले पनि वचनद्वारा भन्नु भएको छ नि त, हरेक मैले वचन दिएको छु त्यो वचनको पालना गर है मेरा सन्तान। तिमीले जुन दिन तिमीले वचनको पालना गर्छौ त्यही दिन म तिम्रो साथमा छु, मैले तिमीलाई उद्धार गर्नेछु। त परमात्माले यो समय त के गर्नुभएको छ, हामीलाई हरेकको कसको आत्माबाट परमेश्वरको कुन शब्दद्वारा ती वचन हालिदिनु भएको छ। त परमात्मा हजुरलाई म धन्यवाद गर्छु म मसीह येशूको नाममा। त अस्तिको समयमा त्यो दिन मलाई शैतानीले यस्तो गरे कि हामी परमेश्वरमा धेरै होला पिता, मलाई क्षमा गरिदिनुहोस्, मलाई एकदम अब शक्ति दिनुहोस्। एकदम त्यो बेरीमा पनि मलाई शैतानीले यो आँखामा एकदम सोला हाने, त्यो सोला हानेपछि पिता परमेश्वर तपाईँले मम्मीको गर्भमा रोज्नुभन्दा पनि अगाडि तपाईँले रोज्नु भएको छ पिता। यो हरेक शरीरको बडीको प्रत्येक अङ्ग प्रत्येक अङ्ग तपाईँले बनाउनु भएको छ पिता। यो जति पनि आँखामा समस्या ल्याउने बेला तपाईँले त्यो दिन जुन दिनको रोमी दोषको नअङ्गीकार गरे पिता, त्यो दिन मेरो हरेक समस्या हजुरमा सुम्पिदिएको छु त त्यो दिनबाट ममा कुनै समस्या छैन। यो त केही होइन पिता परमेश्वर, तपाईँले तुरुन्तै येशूद्वारा हटाइसक्नु भएको छ भने परमात्मासँग एकदम भरोसा गरेर विश्वास गरेर एकदम स्वर्ग भाषा बोले त परमात्माले के गर्नुभयो त त्यो चिजलाई तुरुन्तै येशूद्वारा हटाउनु भयो। त मेरा सन्तान शक्ति र सामर्थ्य बन। आज परमात्मालाई त्यो शक्ति दिनुभएको छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त परमेश्वरले पनि वचनद्वारा पनि यशायाहको 25:8 त परमेश्वरले के भन्नुभएको छ त? उहाँले मृत्युलाई सदाका निम्ति निलिदिनु हुनेछ, परमप्रभु परमेश्वरको सबैको अनुहारबाट आँसु पुछिदिनु हुनेछ। उहाँले सारा पृथ्वीलाई आफ्नो प्रजाको निम्ति हटाइदिनु हुनेछ र परमप्रभु भन्नुहुनेछ। त आज परमेश्वरले के गर्नुभएको छ त हजुर हामीलाई? हरेक रोग, हरेक समस्या त शैतान त बस्नै सक्दैनस्, तँलाई मैले यसो गरी हटाउनेछु त परमेश्वरले के भन्छ, महाकालको काललाई पनि मैले निलेर हटाउनेछु मेरा सन्तान। के अर्थात् हरेक रोगलाई पनि मैले हटाउनेछु। तिमी ढुक्क विश्वासमा रह, विश्वासद्वारा हिँड। तिमीले ममा विश्वास गर्छौ त मैले तिमीलाई उद्धार गर्नेछु। त परमात्मा परमेश्वर यो समय खुद यो आत्मालाई इस्तेमाल गरी परमेश्वरले वचनद्वारा पनि यसो गरी बताउनु भएको छ त हाम्रो महाकालको काललाई पनि हरेक रोगलाई पनि आज परमात्माले हटाउनु पर्छ। हरेक रोग व्याध, हरेक दुःख कष्ट बोलेर हामी एकदम आँसुको धारा बगाएर हिँडेको थियो त आज परमात्माले यस पवित्र मन्दिरमा आज परमात्माले के भन्छ, सत्यताजी उहाँलाई जब हामीले देखे त परमात्माले के त हाम्रो दुःख कष्ट सम्पूर्ण हटाइदिनु भयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त त्यस दिन तिमीहरूले यसो भन्ने छैन, विश्व निश्चय नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गरेर उहाँले नै हामीलाई बचाउनु भएर उहाँ नै परमेश्वर हुनुहुन्छ। म माथि हामीले भरोसा गरेर उहाँले भन्नुभएको उद्धारमा हामी खुसी हौ र रमाउँ। त अब यो समय के त हामी आज रमाउन आएका छौँ। पिता आज हजुरले आज खडा गरिदिनु भएको छ। आज तपाईँद्वारा म खुसी भएको छु, आज म तपाईँद्वारा म एक खडा भएको छु, म पितामा हजुरमा रमाउने छु। आज हजुर हामी के त भजनमा रमाउँ,
हजुरको समय सकिसकेको छ।
हामी हरेक भजनमा रमाउँ, गवाईमा खुसी हौँ। हरेक सर म्यामजीहरूद्वारा निस्केका वचनमा पालना गरौँ त आज परमात्माको हरेकद्वारा हामी के त खुसी र आनन्दी हुन्छौँ। त पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु। परमात्मा परमेश्वरलाई म मसीह येशूको नाममा त पिता जति पनि तपाईँको स्वर्गका वाणीहरू वचनहरू निस्किनु भयो पिता, हजुरको चाहत र हजुरको योजनाद्वारा भयो पिता। यी सम्पूर्ण जति पनि हजुरको चाहत र हजुरको योजनाद्वारा निस्केको यो वाणी वचनले, यी गवाईले परमात्मा परमेश्वर हजुरको पवित्र सन्तानहरूलाई सम्पूर्णमा हजुरद्वारा एकदम येशू मसीहद्वारा सम्पूर्णलाई दबाई भइसक्यो, येशूद्वारा उद्धार भइसक्यो, हरेक कष्टहरू हटिसक्यो। सम्मानको परमात्मा परमेश्वर ताली बजाए पनि परमेश्वर पिता परमेश्वर तालीको पनि प्रतिफल मैले दिनेछु। आज परमात्माले यसको प्रतिफल त दिइसक्नुभयो। यो समय परमेश्वर अनदेखि भइदेखि कार्य गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त परमेश्वरले दिनुभएका यी ठुला गवाई वचनले सम्पूर्णमा दबाई भइसकेर हजुरहरूमा पनि परमेश्वरले दिनुभएका यी गवाई वचनहरूले सम्पूर्णले मेरो घर फ्यामिलीमा एकदम दबाई भइसक्यो भन्दै पिता परमेश्वर हजुरलाई धन्यवाद। हजुरको सदा सर्वदा पिता परमेश्वर हजुरको विश्वासद्वारा अडिग भएर हिँड्ने एक परमात्मा तपाईँको सन्तानलाई बनाइसक्नुभयो पिता, धन्यवाद गर्छु म मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। थला परी लडे हिँड्न नसकेर, थला परी लडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर। सर्वशक्तिमान पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। चौन्ने रास्तामा सच्चाइको बिउ ल्याएर रोप्नुहुने हाम्रा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त फ्यामिलीमा परमेश्वरको परिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी हाम्रो काठमाडौँ राजधानीभित्र भित्राउनु हुने हाम्रा रविन्द्र सर, सन्तोषी म्याम, उहाँको फ्यामिलीमा पनि एकदम ईश्वरको आशिष बर्सिरहोस्, चोपर बर्सिरहोस् भन्न चाहन्छु। र हाम्रो यस मैपी शाखामा हुनुहुने चारैजना सर हजुर, म्याम हजुरलाई पनि एकदमै उहाँको समस्त फ्यामिलीमा परमेश्वर पिताको परिपूर्ण आशिष, साथै जति पनि उन्नतिका बाटाहरू छन् सबै खुलो, सबै कतै कोही पनि एकदम त्रुटिहरू नरहोस् र हामीहरूलाई पनि एकदमै उत्साहित बनाउँदै जानुभएको छ। लकडाउनको बेलामा हरेक चिजमा अघि पछि पनि कमी कमजोरी देखिँदा हरेक समयमा साथ दिँदै जानुहुने हाम्रा अग्रज अगुवाहरूलाई एकदमै परमेश्वर पिताको परिपूर्ण आशिष र नमस्कार। र मलाई पनि हिजो धेरै दुःख र दलदलमा सुसमाचार सुनाउनु भयो, परमेश्वरको राज्यमा डोराउनु भयो, परमेश्वरको मुख भएर सुसमाचार सुनाउनु भयो। ममता बहिनी र मेरो देवकला दिदी, उहाँहरूलाई पनि एकदमै ईश्वरको परिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र हिजो दलदलमा ठोकिँदै हिँड्दा एकदमै खुट्टा हिँड्दा हिँड्दा थाक्थ्यो, भोक हराउँथ्यो, निद हराउँथ्यो। त्यति बेला ईश्वरको आशिष सहितको एकदमै मुख भएर यसरी चिनाउनु भयो, यसरी चिनाउनु भयो। त ईश्वरले त भन्नुभएको छ, तिमीलाई चुनेको दिन आउनुपर्छ, सुनेको दिन हुँदैन, भनेको दिन हुँदैन भन्नुहुन्छ। तर चुनेको दिनमा यसरी चुन्नुभयो। मलाई पनि वैशाखको 22 गते गेटमा चुन्नु भएको थियो। गेटमा एकदमै 100 जोडी चप्पलमाथि बसेर गनाउने ठाउँमा बसेर महिमा सुनेर गएको थियो। त्यो दिनदेखि एकदमै परमेश्वरले यसरी उठाउनु भएको छ, यति धैर्यता दिनुभएको छ, यति शान्ति दिनुभएको छ, यति खुसी बनाउनु भएको छ। कहीँ गएर पोखिने ठाउँ छैन, जति आए पनि सम्हाल्न सक्ने शक्ति दिनुभएको छ। हिजो आएको पनि पोखिन्थ्यो, सम्हाल्ने आफूसँग शक्ति नै थिएन, जति ल्यायो त्यति पोखिन्थ्यो, त्योभन्दा अझ बढी भएर जान्थ्यो। यताबाट ल्यायो त्यताबाट जान्थ्यो, उताबाट ल्यायो यताबाट जान्थ्यो। त आज परमेश्वरले नआएको पनि परमेश्वरले आउने बनाउनु भएको छ, नभएको मनलाई पनि दोब्बर बनाउनु भएको छ, गवाई नै गवाई दिनुभएको छ, वचन यति खुवाउनु भएको छ, यति शान्ति बनाउनु भएको छ, हामी सबैलाई दिनुभएको छ त्यो वचन, त्यो शान्ति, त्यो धैर्यता सबैमा छ। र हिजो त्यस्तै गर्दै जाँदा परमेश्वरमा ग्रहण गरेकै थिएन, दुष्टले यस्तो हालात ल्याइदियो, छोरालाई झन्डै खानै खोजेको थियो। तर आज परमेश्वरले यसरी उठाउनु भयो। एक मिनट सम्झेकै भरमा परमेश्वरले टपक्क टिपेर उसलाई शिर तुलाउनु भएको छ। अहिले एकदमै चौपट भएर हिँडेको छ। परमेश्वरको महिमा गर्न सक्ने यो शक्ति र सामर्थ्य दिनुभयो। यसमा फेरि परमेश्वर पितालाई करोड करोड धन्यवाद टक्राउन चाहन्छु। घरमा हामी पाँचजनाको फ्यामिलीमा चारजनालाई दिनमा 4 पटक धामी झाँक्री र हस्पिटलमा चेक गराउनु पर्ने। त्यति बेला एकजनालाई कस्तो हुन्छ सबै, म त्यस्तो भएको थिएँ। किन भनेपछि बिहानदेखि बेलुकीसम्म हिँड्दा हिँड्दै थाक्थेँ, राति खाने बेलामा भोक हराउँथ्यो, सुत्ने बेलामा निद्रा हराउँथ्यो। तर आज परमेश्वरले सबै कुरा नासरत मसीहमा हटाएर एकदमै छ्याङ्ग पारिदिनु भएको छ। अहिले त्यो चिज केही पनि छैन। अहिले परमेश्वरले धैर्यता गर, तिमी मलाई खेलाऊ, मनमा खेलाऊ, मेरा वचनहरू तिमी मनमा खेलायौ भने तिमीलाई म शान्ति दिनेछु। तिमीलाई कुनै ठाउँमा पनि मनमा तिमी वचन खेलाएर हिँड्दा तिमीलाई कुनै ठाउँ गएर ठोकिनु पर्ने छैन भनेर परमेश्वरले यसरी वचनहरू खेलाउनु भएको छ। यसरी हाम्रा अग्रजहरूले जीवित जीवित वचनहरू दिनुभएको छ। हरेक वचन आज कति गवाई भयो, कति वचन भयो, सबै गवाईको सबै वचनको एक एक जानलाई, एक एक जनलाई कसैलाई कसैलाई एकदमै टच भएको छ। मलाई पनि दुईटा तिनवटा वचन र दुईटा तिनवटा गवाईले आज मेरो पनि उद्धार भएको छ। हरेकलाई एउटा वचन लागेको हुन्छ, मलाई पनि लाग्छ, मलाई पनि लाग्यो, हिजो पनि लागेको थियो र आज पनि लागेको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त सबै कुरा ठिक हुँदै जाँदा पनि दुष्टले फेरि खेल्छ। चाल भनेको छ नि वचनमा पनि दुष्टले एकदमै ढोकामै कुरेको हुन्छ। खेल्दै जाँदा एकदमै हाँस्दै जाँदा हामी खुसी हुँदै गएको, रमाउँदै गएको बेलामा रमावट देख्न नसकेर बच्चालाई फेरि चलायो। त यहीँ भवनमै वैशाख सरी, ईश्वरलाई धन्यवाद। असोजको 16 गते यहीँ भवनमै शनिबारको दिन खेल्दै जाँदा बच्चाले यहीँ हात तोडेर गयो।
त राति 9 बजे थाहा भयो। एक्कासी हामीलाई 9 बजे थाहा हुँदा हामी एकदमै आत्तियौँ। तर बच्चा आत्तिएन, तपाईँले कोही लानु पर्दैन बाबा, हस्पिटल लैजाऊ भन्ने कुरा सुन्दा बित्तिकै हजुरले हस्पिटल लानु पर्दैन, हस्पिटल लग्यो भने त मेरो हात फेरि काटेर फालिदिन्छ, हजुरले हस्पिटल नलैजानुहोस्, हजुरले पितालाई यहीँ बोलाउनुहोस्, फोन गर्नुहोस्, पितालाई यहीँ आउनुहुन्छ, मेरो हात यहीँ सन्चो हुन्छ भन्नुभयो। त मलाई एकदमै दरिलो खम्बा बनाइदिनु भयो। अझै मलाई बाबुले यस्तो दरिलो बनाउनु भयो, म डगमग गर्नै सकेन। म जुन ठाउँमा बसेको थिएँ त्यही ठाउँबाट पिता हजुर जान्नुहुन्छ, म केही जान्दैन, यो मसीह येशूको हात हो, मसीह येशूको हातद्वारा नै म तानेर गर्दैछु, पिता म जान्दैन, मेरो मुखद्वारा निस्केका वचन हजुरका हुनेछन् र मसीह येशूको हात भनेर हजुरले गर्नुहुनेछ भनेर मैले एक झट्का तानेको थिएँ। हात कडक्क आवाज आएको थियो, म अझै डराएँ, कडक्क आवाज आउँदा चुड्यो कि भन्ने मलाई डर भयो, तर हात त परमेश्वर पिताले सही ठाउँमा लगेर जोडिसक्नु भएको छ। रातभरि अन्य भाषा बोल्दै जाँदा बिहान मैले जस्तो भनेर अन्य भाषा गर्दै गएको थिएँ, 4 बजे मैले बाबुलाई एकदमै हेरेँ, यताउता गरेँ, उठाएँ। उठाएर हेर्दा बाबु एकदमै खडा हुनुभयो। बिहान 7 बजे उठ्नुभयो। फेरि 7 बजे उठेर म त स्कुल जान्छु बाबा, मेरो दादा किन उठ्नु भएको छैन भनेर दादालाई उठाएर झोला छोपेर स्कुल जान सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र सबैलाई समय दिनुपर्छ, समय बाबुल नै हामी हिँड्नुपर्छ। ईश्वरलाई धन्यवाद। मेरो गवाईले हजुरहरूलाई दबाई होस् र हजुरहरूको दबाईले मलाई पनि दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद।